गाह्रो थियो, अब बिस्तारै अझ अब सहज हुँदैछ।
बिस्तारै चाहिँ सहज हुँदैछ होइन?
हजुर
फ्यामिलीले चाहिँ तपाईँलाई किन यो फिल्डमा आउन नदिनु भएको जस्तो लाग्छ तपाईँलाई?
अब कि होइन लैकाली गाउँ कि होइन, सेलोको भाकामा नाचेकी क्या राम्रो जोबन मैच्याङको।
एउटा पाटो छ तपाईँको, पछिल्लो समय राम्रो गीत गाउनेले चाहिँ विभिन्न गजल साँझमा रेस्टुरेन्टमा गाउने प्रचलन पनि छ, तपाईँ त्यो थाल्नु भएको छ कि छैन?
हजुर, त्यस्तो चाहिँ मैले थालेन। मान्छे धेरै परदेशमा चिन जान हुने भए लडे थिएँ म तिमीलाई, सातै डाँडा कटाई नौमती बाजा बजाई रमाइलो मेरै गाउँमा।
नमस्ते, ओएस नेपालको ओएस टकमा हजुरहरूलाई स्वागत छ। आज हामीसँग को हुनुहुन्छ भनेर यहाँले हाइलाइट्स र टाइटल हेरेपछि थाहा पाइसक्नु भएको छ। हामीसँग नव कलाकार, पक्कै पनि नुवाकोटमा जन्मिनु भएको हो उहाँ र चाहिँ हाल काठमाडौँमा बस्नुहुन्छ। निकै मिठो आवाजका धनी गायक हुनुहुन्छ। उहाँले गीत त धेरै रेकर्ड गर्नुभएको छैन, तर पछिल्लो समयको गीत चाहिँ उहाँलाई यो गीतले राम्रो गरिरहेको छ। विदेशमा सुटिङ गरिएको कतारमा र नेपालमा सुनिल मगरकै च्यानलबाट यहाँले हेर्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ नवगायक सुनिल मगर, स्वागत छ यहाँलाई।
Thank you so much the, अनि thank you so much OS Nepal र सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्ते भन्न चाहन्छु।
सुनिल मगरको सङ्गीतमा यात्रा थालनी भएको धेरै समय भएको छैन, 3 वर्ष हुँदैछ। Oh my God, time sorry, 7-8 वर्ष भइसक्यो।
7-8 वर्ष। हजुर,
7-8 वर्षमा 3वटा मात्रै गीत चाहिँ किन?
अब स्टडी थियो बिचमा, त्यसले गर्दाखेरि नि म एसएससी दिन साथै आएर म्युजिकतिर लागेको, त्यसले गर्दा नि अलिक ग्यापिङ भयो अनि अब यस्तै हो।
हजुर, ए है, स्टडीमा पनि लाग्नुभयो।
हजुर,
त्यो स्टडी गरिरहँदा म्युजिक पनि पढ्नुभयो कि अथवा आफ्नो एकाडेमिक
मैले म्युजिकै पढेँ अनि त्यहाँबाट अब सङहरू चाहिँ निकालेको थिएन, अब म्युजिकहरू प्रोग्रामहरू प्र्याक्टिसहरू त भइ नै रहन्थ्यो।
प्र्याक्टिस चाहिँ गर्नुभयो? त्यो चाहिँ भइ नै रह्यो होइन? र अब 7 वर्षको सङ्घर्षले सङ्गीत क्षेत्रमा गाह्रो छ भनेर अफियरमा त भनिरहनु भएको थियो, के कस्ता गाह्रो साह्रो झेल्नु पर्यो सुनिल मगरले आज यहाँसम्म आइपुग्दाखेरि?
हजुर, धेरै गाह्रो हुन्छ नि अब फर्स्टमा अब फ्यामिलीहरूले त्यति सपोर्ट नगर्दाखेरि होइन, अब बल्ल अब बिस्तारै सपोर्ट गर्दै हुनुहुन्छ। अब हरेक कुराहरू हुन्छ, अबदेखि लिएर फर्स्टमा अब आउँदाखेरि अब सङ्घर्ष गाह्रो थियो, अब बिस्तारै अझ अब सहज हुँदैछ।
बिस्तारै चाहिँ सहज हुँदैछ होइन?
हजुर,
फ्यामिलीले चाहिँ तपाईँलाई किन यो फिल्डमा आउन नदिनु भएको जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो त्यो भेगमा नै त्यस्तो सिङ्गरहरू भन्ने नै छैन एक त होइन, अनि अलिकति अब हाम्रो फ्यामिली भनेको अब न्यून भन्नु न अब होइन गाउँमा, अब त्यसले गर्दा नि अलि छोरा राम्ररी पढोस्, राम्रो जागिर खाओस् होइन, त्यही सोच्नुहुन्थ्यो।
जागिर खाओस्, पैसा कमाओस्।
तर अब म्युजिकमा लागेपछि अलिकति हुन्छ नि त, म्युजिकमा अब यस्तै हो भनेर त्यही भएर अलि सपोर्ट गर्नुहुन्थेन पहिला फर्स्टमा।
सुरुवाती दिनमा घरलाई कसरी कन्भिन्स गराउनु भयो त तपाईँले?
हजुर, अब बिस्तारै अब म अब कलेज पढ्दै नि अनि प्लस म्युजिकमा नि हुन्थेँ, अनि त्यहाँको प्रोग्रामहरूतिर गाउँदाखेरि अलिकति हुन्छ नि अब यसरी अब तिम्रो छोरा अब यस्तो भन्ने हुन्छ नि त गाउँमा, राम्रो गर्दैछ यस्तो भन्दाखेरि, अनि त्यहाँबाट उहाँहरूले अलिक सपोर्ट गर्नुभयो। अनि मेरो
ए, बाटो त ठिक रहेछ, हामीले नबुझेका रहेछौँ, यहाँबाट पनि केही हुने रहेछ है भन्नुभयो।
हजुर, अब राम्रो भइरहेछ अब बिस्तारै। अब
र अब गीत गाउने एउटा पाटो छ तपाईँको, पछिल्लो समय राम्रो गीत गाउनेले चाहिँ विभिन्न गजल साँझमा रेस्टुरेन्टमा गाउने प्रचलन पनि छ, तपाईँ त्यो थाल्नु भएको छ कि छैन?
हजुर, त्यस्तो चाहिँ मैले थालेन।
त्यो चाहिँ गर्नुभएको छैन।
हजुर,
भनेपछि यहाँको जीविकोपार्जन चाहिँ यही गीत गाएर मात्रै भनौँ भने अब चाहिँ नि 3टा गीत मात्रै आउँदैछ, के गर्नुहुन्छ त अरू कामहरू?
प्रोग्रामहरू भइरहन्छ सानो ठुलो कलेजको, अब हरेक प्रोग्रामहरू पिकनिकदेखि लिएर महोत्सवहरू त्यस्तोमा, अनि घरबाट अनि मेरो दाइ हुनुहुन्छ भेषबहादुर थापा, उहाँ नि गीत गाउनुहुन्थ्यो पहिला गाउँ स्कुलतिर, अनि दाइले सपोर्ट गर्नुहुन्छ, अनि मेरो दिदी हुनुहुन्छ र अनि मेरो गाउँको हरेक दाइहरू हुनुहुन्छ, पूर्ण दाइहरू, उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ, अब गर हामी के गर्नुपर्छ भनेर सपोर्ट गर्नुहुन्छ।
उहाँहरूको सपोर्ट। अब चाहिने भनेको फाइनेन्सियली सपोर्ट हो अहिलेको अवस्थामा होइन? अनि ल मलाई यस्तो भन्दा पनि अप्ठ्यारो, त्यो बेलामा त्यस्तो हुन्छ कि?
एकदम। त्यो त
त्यस्तो हुन्छ हैन? भनेपछि अहिले सबैजनाको सपोर्ट पाइरहनु भएको छ, आशाका किरणहरू पनि छरिरहेका छन्।
एकदम सपोर्ट अनि बाहिरबाट नि अब देश विदेशबाट नि अब राम्रो सपोर्ट अब गर्नु, अब हामी तिमीहरूलाई प्रोग्राममा नि उ गरौँला भनेर एकदम राम्रो सपोर्टहरू गर्नुभएको छ, खुसी लाग्छ।
सानैदेखि राजु लामाको गीत सुन्नुहुन्थ्यो तपाईँ भन्दै हुनुहुन्थ्यो होइन?
एकदम सानैदेखि।
राजु लामाको तपाईँलाई सबैभन्दा बेस्ट लाग्ने एउटा गीत सुनाइदिनु न सुरुवातमै।
भनेर हुने भए गाउँछ। भनेर हुने भए, भनेर हुने भए, लाने थिएँ म तिमीलाई, सातै डाँडा कटाई, नौमती बाजा बजाई, रमाइलो मेरै गाउँमा, हो रमाइलो मेरै गाउँमा। फुलको रङ्ग धेरै हुन्छ सोचेर तिमी टिपन, हो फुलको रङ्ग धेरै हुन्छ सोचेर तिमी टिपन, आज यहाँ छ भोलि हो कहाँ, दोधारमा नराख त्यो मन, एक बारको जुनी हाँस खेल गरौँ, किन हो खेर फाल्ने, किन हो खेर फाल्ने, भनेर हुने भए लाने थिएँ म तिमीलाई, सातै डाँडा कटाई, नौमती बाजा बजाई, रमाइलो मेरै गाउँमा।
मिठो, धेरै धेरै धन्यवाद।
Thank you.
यस्तो मिठो आवाजका धनी गायकले उहाँको नयाँ गीत लिएर आउनु भएको छ। त्यो गीतको बारेमा केही कुरा तपाईँको मुखबाट सुन्न चाहेँ मैले। मलाई चाहिँ असाध्यै मन पर्यो गीत।
जति पनि अहिले एकदम मन पराइदिनु भएको छ मेरो नयाँ सङ्ग छातीभरि देश बोके एउटा राष्ट्रलाई समर्पित गरेर बनाएको गीत। यसको शब्द लेख्नु भएको छ आदरणीय गीतकार तथा साहित्यकार महेश पौडेल सरले, अनि सङ्गीत अनि र एरेन्ज गर्नुभएको छ आदरणीय विनय केटु दाइले। यो चाहिँ प्रवासमा रहेका सम्पूर्ण जति नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई डेडिकेट गर्दै बनाएको सङ्ग छ, थोरै गाउँछु। मान्छे धेरै परदेशमा चिना जाना कोही कोही, मान्छे धेरै परदेशमा चिना जाना कोही कोही, घर जस्तो हुन्न कतै, हत्केलामै लेखे आज छातीभरि देश बोकी एउटा गीत लेखे आज, सपनीमा मेरो हिमाल छेउबाट देखे आज। Thank you.
Wow, so nice. यो गीतलाई यहाँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, सुनिल मगर सर्च गर्नुभयो भने आइहाल्यो होइन?
हजुर, एकदम।
कि सुनिल थापा मगर गर्नुभएको छ?
सुनिल मगर अनि अफिसियल।
यस, यति गर्नुभएको खण्डमा यहाँले यो गीतलाई हेर्न सक्नुहुन्छ। यो गीत गाइसकेपछि, प्रतिक्रिया पाइसकेपछि निकै खुसी पनि हुनुहुन्छ सुनिल मगर, होइन?
एकदम खुसी छु। सबै अब परदेशमा रहनुभएका बढी कमेन्टहरू गर्नुभएको छ, तपाईँहरूले हाम्रै कथा बोलिदिनु भयो भनेर एकदम खुसी लाग्छ।
बोलिदिनु भयो गीत मार्फत।
सबैले राम्रो कमेन्टहरू गर्नुभएको छ।
अब के हुन्छ, अब के आउँछ सुनिल मगरको?
अब यो पछि मेरो नयाँ सङ्ग छ, अब एउटा डान्सिङ टाइपको सेलो टाइपको गीत छ।
अब चाहिँ डान्सिङ होला हो।
यसको चाहिँ अब लगभग रेकर्डिङहरू सकिसक्यो, अब भिडियोको लागि हामी प्लानिङ बनाउँदैछ। त्यही हो।
त्यस्तो भइरहेछ, सुनाउनु मिल्दैन होला अहिले।
होइन, सुनाउँदा फरक पर्दैन।
मिल्छ?
हजुर।
ओके, सुनौँ, एक्सक्लुसिभ सुनाउँदै हुनुहुन्छ हामीलाई सुनिलले।
यसको शब्द लेख्नु भएको छ आदरणीय दाई दिलीप राणा मगर, जापानमा हुनुहुन्छ। अनि यसको सङ्गीत गर्नुभएको छ चन्द्रकान्त पौडेल दाईले, अनि एरेन्ज विनय दाईले नै गर्नुभएको छ। थोरै। लैकाली गाउँकी होइन नाना, लैकाली गाउँकी होइन नाना, सेलोको भाकामा नाचेकी, क्या राम्रो जोबन मैच्याङको कसको लागि हो साँच्चै कि, क्या राम्रो जोगन क्या राम्रो जोबन कान्छीको कसको लागि हो साँच्चै कि, लैकाली गाउँकी होइन ना।
So nice.
Thank you.
एकदम मिठो गीत। Wish you all the best.
Thank you.
Tamang सेलो मलाई पनि मनपर्छ। एकदमै राम्रो गाउनुभयो र यहाँको भविष्य अझ धेरै उज्जवल होस्, छ होइन, भइरहेको छ, राम्रो भइरहेको छ।
Thank you so much.
सुनिलजी, अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
ओएस नेपाल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई अब मेरो पहिला एउटा नसालु सङ आएको थियो, त्यो गीतले राम्रो भयो, दुई तिनवटा म्युजिक अवार्डहरूमा नि परेको थियो, तर अवार्ड चाहिँ अब यस्तै भयो होइन। अब त्यो गीतलाई जति धेरै माया गर्नुभएको थियो, अब यो मेरो अहिलेको छातीभरि त्यसो बोकी भन्ने गीतलाई अझ धेरै माया सपोर्ट गर्नुहोला। अनि अब आउँदैछ लेकाली गाउँकी होइन ना भन्ने गीत अब चाँडै नै, त्यो गीतलाई नै अब सपोर्ट गर्नुहुन्छ भन्ने मैले ठुलो आश गरेको छु। त्यही भन्न चाहन्छु अब।
त्यो भन्न चाहनुहुन्छ होइन?
हजुर।
ओके, धेरै धेरै धन्यवाद यहाँलाई है, कुराकानी गरिदिनु भयो, एकदमै आफ्नो सबै कुराहरू सेयर गर्नुभयो। तपाईँको गीत आएपछि, केही आएपछि हामी लाइभ च्याट बस्नेछौँ है।
हस्, thank you. अनि ल OS Nepal हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोतालाई ओएस नेपालको च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
Thank you.
Thank you.
Okay, जान्छौँ, टाटा, बाई बाई, नमस्ते।
नमस्ते।